नमस्ते साथीहरू, आज हामी गाउट भन्ने समस्याबारे कुरा गर्नेछौँ र के साँच्चै नै रातो मासुले गाउट बढाउँछ अथवा यूरिक एसिड बढाउँछ त? धेरैले भन्छन् नि मासुले गाउट हुन्छ, तर के साँच्चै मासु मात्र एउटा गाउटको कारण हो? आजको भिडियो अन्त्यसम्म हेर्नुहोला। यो भिडियोमा म तपाईहरूलाई सबै थोक बताउनेछु। हामी सधैँ सरल भाषामा वैज्ञानिक लेखको आधारमा हामी कुरा गर्छौँ। पहिले बुझौँ गाउट के हो। गाउट एक प्रकारको जोर्नी दुखाइ सुजन हो। जब शरीरमा यूरिक एसिड धेरै हुन्छ, त्यो रक्त नतिजा भएर जोर्नीमा क्रिस्टल जस्तै जम्छ। यसले रातो दुखाइ लागेको, चल्न मुस्किल हुने जोर्नी बनाउँछ। अब यूरिक एसिड कहाँबाट आउँछ त? यो शरीरभित्रको प्युरिन्स नामक तत्त्वको विघटनबाट बन्छ। प्युरिन्स खानामा र शरीरभित्र दुवै हुन्छ, त्यसैले यो कुरा बुझ्न जरुरी छ। अब सबैले सोध्ने प्रश्न, मासु खाँदा गाउट हुन्छ कि हुँदैन? धेरैले भन्छन् मासुमा प्युरिन धेरै हुन्छ, खास गरी रातो मासुमा, त्यसैले मासु गाउटको कारण। तर यहाँ सत्य कुरा के छ भने सबै भोजनमा प्युरिन्स हुन्छ, तर मात्र मासुमा होइन। सबै तर्फबाट प्युरिन्स आउँछ, जस्तै हरियो सागसब्जी, अनाज, प्रोसेस्ड खानाहरू, सबैमा कुनै न कुनै लेभलमा अथवा थोरै थोरै प्युरिन हुन्छ। अनि याद गरौँ, शरीरभित्र पनि प्युरिन निरन्तर टुट्छ। ती हजारौं सेलहरू जसले दैनिक रूपमा निस्कन्छन्, त्यो कामले पनि यूरिक एसिड उत्पादन गर्छ। यसर्थ मात्र मासुले गाउट हुने भन्ने पुरै सत्य भने होइन। अब यहाँ मुख्य खलनायक के हो त है त, बुझौँ है त। अब धेरै महत्त्वपूर्ण कुरा के छ भने अल्कोहल र फ्रुक्टोज, जसलाई मिठास पनि भनिन्छ, त्यसले गाउटलाई कसरी बढाउँछ। अल्कोहल विशेष गरी बियरले यूरिक एसिडलाई कम निष्कासित गरिदिन्छ। यसले ब्लडमा यूरिक एसिड जति धेरै रहन्छ त्यो गाउटलाई ट्रिगर गर्न मद्दत गर्छ। फ्रुक्टोज अर्थात् मिठाई, चिनी, जुनै पनि कुरा गुलियो हुन्छ, मिठो हुन्छ, त्यसलाई फ्रुक्टोज भनिन्छ। त्यसमा फ्रुक्टोज भन्ने तत्त्व हुन्छ। जब हामी धेरै मिठो खान्छौँ, शरीरले ऊर्जा बनाउन एटिपी भन्ने प्रयोग गर्छ, तर एटिपीको ब्रेकडाउनले यूरिक एसिड धेरै बनाउँछ। यसैले मिठो र बियर यी दुवै चिजले गाउटलाई एकदम तीव्रता ल्याउँछ। भनेको मतलब गाउट बढाउन एकदमै मद्दत गर्छ मिठो र बियरले। त्यसैले यो कुरा ख्याल गर्नुहोला। अब अर्को मुख्य कुरा जानौँ, कार्बोहाइड्रेट र इन्सुलिनले पनि गाउटलाई कसरी बढाउँछ त? जब हामी रिफाइन्ड कार्बोहाइड्रेट जस्तै सेतो पिठो, चिनी, स्टार्च धेरै खान्छौँ, तत्पश्चात शरीरमा इन्सुलिन स्तर बढ्छ। इन्सुलिन बढ्दा किडनीले यूरिक एसिडलाई शरीरबाट बाहिर निकाल्न कठिनाइ गर्छ, अर्थात् यूरिक एसिड ब्लडमा अधिक रहन्छ, जसले जोर्नीमा क्रिस्टल जम्न मद्दत गर्छ। त्यसैले केवल मासुलाई दोष दिनु पूर्व हेरौँ हामी कस्तो खाना खाइरहेका छौँ, विशेष गरी चिनी र रिफाइन्ड कार्ब। अब वैज्ञानिक अध्ययनहरूले के भन्छ त? हजुर, धेरैले सोच्ने गरी मासु घटाउनु मात्रले गाउट कम हुन्छ भन्ने ठोस एभिडेन्स भने छैन। तर जब मानिसहरूले आफ्नो खानाहरूमा परिवर्तन गर्छन्, जस्तै रिफाइन्ड कार्ब घटाउँछन्, अल्कोहल कम गर्छन्, स्वस्थ लाइफस्टाइल अपनाउँछन्, तब यूरिक एसिड कम हुन सक्छ र गाउटको लक्षण सुधारिन्छ। त्यसो भए निष्कर्ष के हो त? गाउट मात्र मासुका कारण होइन, तर डाइटको कम्पोजिसन, मिठो र अल्कोहलको मात्रा, मेटाबोलिक स्वास्थ्य, यी सबै मिलेर गाउटको समस्या बढाउँछन्। र अन्त्यमा भन्नुपर्दा मासु मात्रले गाउट गर्दैन, स्वस्थ तरिकाले जीवन अपनाउनु पर्छ। मिठो र बियर घटाउनु, सन्तुलित खाना र रिफाइन्ड कार्ब्स कम गर्नु, यी सबले गाउटलाई नियन्त्रणमा राख्न सहयोग गर्छ। अब तपाईँले पनि ज्ञान पाउनुभयो, तपाईँ स्मार्ट डायट निर्णय लिन सक्नुहुन्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सिनुहोला।